हजुर, लसो फ्याफुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु। दर्शकवृन्दहरू स्वीकार्नुहोला भने लागौँ आजको विषयवस्तुतिर। आज भने सुरुमै हाम्रो भुन्टी नानीलाई स्कुल जाँदै गर्दा आफ्नो बुढाले रोक्दै हुनुहुन्छ, नजाऊ भनेर, तिम्रो पेटमा भएको बच्चालाई असर हुनसक्छ, यसरी हतार हतार गरेर स्कुलमा जाँदाखेरि अप्ठ्यारो हुनसक्छ, नजाऊ, पढ्न छोडिदेऊ भनेर भन्नुहुन्छ भने भुन्टी नानी जिद्दी गरेर मलाई यही थाहा थियो, जुन दिन सुरु सुरुमा मैले थाहा हुन पर्थ्यो, म सामानेर हिँड्न पर्थ्यो, मलाई गाह्रो भयो भने मैले आफ्नो ख्याल गर्नु पर्थ्यो, त्यो बेलामा तपाईँहरूले मलाई सिकाउनु भएन। के भयो भन्दा ग्यास्ट्रिक भयो भन्दै ढाँटेर झुट बोलेर राख्नुभयो। म उफ्रेर फाफ्रे गरेर हिँड्यो होला, कसरी हिँड्यो होला, त्यतिखेर तपाईँहरूले सिकाउनु भएन। अब मैले थाहा पाइसकेँ म दुई जीको छु भनेर। म अबदेखि मैले मेरो आफ्नो ख्याल राख्न सक्ने भइसकेपछि तपाईँहरूलाई के मतलब, म जान्छु स्कुल भनेर भन्नुहुन्छ। दर्शकवृन्दहरू रिसाउँदै अनि सासूले पनि छेक्नुहुन्छ, नजाऊ नजाऊ, यस्तो अवस्थामा स्कुलमा साथीहरू हाँस्छन्, गिजाउँछन्, मेरो इज्जत जान्छ भनेर भन्नुहुन्छ। इज्जत त जसले झुट कुरा गर्छ, जसले ढाँट्छ, जसले छल्छ, त्यो यसरी इज्जत जाने हो। नराम्रो नचाहिने काम गरेर इज्जत जाने हो। भुँडी पाखुरामा बोक्नु पेटमा बोक्नुपर्ने भुँडी मैले पाखुरामा बोकेको छैन, ढाँटमा बोकेको छैन, टाउकामा बोकेको छैन, जहाँ छ त्यहीँ बोकेको छु, कसरी इज्जत जान्छ? दुई जिउको म मात्रै भएको र सबैजना हुन्छ नि त, बिन्ती छ मलाई स्कुल जानु दिनुहोस् भनेर भुन्टी नानी त्यहाँबाट स्कुल जानुहुन्छ। आमा छोराको एकछिन खटपट चल्छ। आमा यो सब तपाईँले गर्दा हो, अब सुनेर बस्नुपर्छ। भुन्टी सही छ उसको ठाउँमा, ऊ आफै आमा भएको कुराहरू, यति खुसीको कुराहरू हामीले नसुनाएको भएर आज यो अवस्था आएको आमा तपाईँले गर्दा हो भनेर भन्नुहुन्छ भने आमा झन् मलाई धेरै दोष नलागो, हेर मैले गर्दा तिमी बाउ भन्दैछौ, यस्तो नहो, बुढीलाई टाउकोमा चढाएर हो तिमीले, बुझ्यौ, यो मैले गर्दा होइन, तिमीले बुढीलाई पुलपुलाएर माया गरेर हो भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि हेर्नु आमा, मलाई दोष नलाउनु, मलाई तनाव नदिनु, भुन्टी सही छ, हामी गलत छ, गल्ती हाम्रो हो, अब सुन्ने भन्दा अरू केही गर्न सकिँदैन, त्यही पनि रिसाउने स्वभावको छ ऊ, अब उसले जे जे भन्छ त्यो त्यो मानेर बस्ने हो भनेर भन्नुहुन्छ। अनि त्यहाँबाट जानुहुन्छ दर्शकवृन्दहरू। अनि भूपेन्द्रजीले आफ्नो बहिनीलाई भाउजूको ख्याल राख भूमिका भनेर भन्नुहुन्छ। हस् दाइ भनेर भाउजूको पछि पछि जानुहुन्छ। भुन्टी नानी हुई हुई गर्दै स्कुलतर्फ लाग्नुहुन्छ दर्शकवृन्दहरू। बाटोमा आइमीहरूले बाटो छेकेर हाँस्ने खिस्याउने, हेर दुई जिउको भएर पनि ढल ढल यत्रो भुँडी बोकेर लाज शरम नभएको स्कुलमा गएको भनेर खिस्याउँछन् अनि थरी भन्छन्। तर भुन्टी नानी आफ्नो लक्ष्य परिवर्तन गर्दैन, आफ्नो विचार परिवर्तन गर्दैन, उल्टै उनीहरूलाई सम्झाउनुहुन्छ, राम्रो तरिकाले बोल्नु, अप्ठ्यारो हुन्छ, समस्या पर्छ, पेटको बच्चालाई असर हुन्छ भन्ने कुरा थाहा भई भई किन त नि अर्कालाई त्यसरी बोल्ने भनेर निकै गाली दिँदै जानुहुन्छ। अनि भुन्टीलाई त के को लाज, भूमिकालाई लाज लाग्यो होला भनेर भन्नुहुन्छ। फेरि त्यहाँ पनि जवाब दिनुहुन्छ। जवाब दिनु खोज्दै थियो त भूमिका नानीले तानेर लैजानुहुन्छ। स्कुलमा जानु सायद अझ ढिलो हुन्छ होला दर्शकवृन्दहरू। अनि स्कुल जानुहुन्छ, घरमा बुवा आमाहरू सबै अर्कै स्वभावको भइसक्नु भएको छ। सुरुमा त भन्नुभएको थियो भुन्टीले बाबु नानी जन्माइदियो भने हामीलाई खुसी मिल्नेछ, तर अहिले त्यो खुसी छैन। जब भुन्टीले सत्यता थाहा पाउनुभयो, सबैजनाको अनुहारमा अँधेरो, मलिन, चिन्ता, डर छ। अनि भूपेन्द्रजीले पनि भन्नुहुन्छ, आमा हेर भुन्टीको इच्छा विपरीत गएको छ, म गलत छु, तपाईँले गर्दा गलत छु, भोलि हामीले भुन्टीलाई यस्तो गर्दा गर्दै भोलि भुन्टीले कुनै केस हालिदियो भने म फस्छु आमा, यो सब तपाईँले गर्दा हो भनेर भन्नुहुन्छ। हो त नि है भनेर भन्नुको साटोमा भूपेन्द्रज्यूको आमा रिसाउँदै फर्केर हिँड्नु भएको छ दर्शकवृन्दहरू। उता स्कुलमा जानुहुन्छ, स्कुलमा नि बच्चाहरू पछि पछि लागेर निकै हाँसेर खिल्ली उडाएर हुने नहुने भनेर हिँड्छन्। अनि भुन्टी नानीले हेर अरूलाई हेरेर खिल्ली उडाएर यसरी नहाँस, यसरी हाँसेको राम्रो होइन भनेर सम्झाउनुहुन्छ। त्यही कुरालाई लिएर गाउँका आइमीहरू भिड भएर भूपेन्द्रजीको घरमा आएर के के कुराहरू गर्न थालिरहनु भएको छ। तिम्रो बुहारीलाई स्कुलमा जान नदेऊ, तिम्रो बुहारीले गर्दा हाम्रो छोराछोरी नाता नातिनीको भविष्य बिग्रिने भयो, स्कुल बिग्रिने भयो। त्यो भुन्टीले वाक वाक गरेर घिन लागेर स्कुलमा जानै मान्दैन हाम्रो बच्चाहरू, तिमी हेर बालकुमारी तिम्रो बुहारीलाई स्कुलमा नपठा भनेर भन्नुहुन्छ भने भूपेन्द्रजी आमा छोरा दुवैजना ढोकामा उभिन हुनुहुन्छ। अनि भूपेन्द्रजीले जे जे भन्नु छ, जे जे कुरा गर्नुपर्ने छ, एकछिनपछि भुन्टी आउँछ अनि भुन्टीसँगै कुरा गर्नु होला, हामीलाई केही नभन्नु होला भनेर भूपेन्द्रजी भित्र जानुहुन्छ। भने आमाले फेरि तिनीहरूलाई औ यस्तै भन्नु है, त्यसलाई स्कुल पठाउने, त्यो स्कुल जानै मन नलाग्ने बनाइदिनुपर्छ भन्दै झनै कुरा थपेर हुने नहुने सिकाएर राख्नुहुन्छ दर्शकवृन्दहरू। अनि गाउँको मान्छेहरूले पनि त्यस्तै गर्नुहुन्छ। भूमिका नानी र भुन्टी नानी स्कुलबाट फर्केर आउनु खुई खुई गर्दै आउनुहुन्छ भन्ने गाउँको मान्छेहरूले।
अनि सरासर भित्र आउँदाखेरि हेर हेर हामीलाई नमस्कार यताउति केही छैन, गाउँबाट को को आएको छ, के आएको छ, के गर्न आएको छ भन्ने कुरा बुझ्नु सुध्नु छैन, सरासर भित्र जाने भनेर बालकुमारी सासूज्यूले भन्नुहुन्छ भने भुन्टी नानीले भन्नुहुन्छ, अरूलाई हेप्ने, अरूलाई चेप्ने, अरूलाई लुहा दिने, अरूको बारेमा नराम्रो सोच्ने मान्छेहरू अब कसरी सम्मान गर्ने मैले? हजुर नमस्ते नमस्ते भन्ने हिँड्ने, हजुरको साथीहरू हजुरलाई भेट्न आउनुभएको होला नि, मलाई भेट्न आउनुभएको हो र भनेर भन्नुहुन्छ नि। हेरे हेरे बोलेको त थाले ढङ्ग नभएको भनेर भन्नुहुन्छ सासु आमाले पनि। अनि फेरि भुन्टी नानीलाई स्कुल नजाऊ, तिमीले गर्दा हाम्रो बच्चाहरूको पढाइ बिग्रियो भनेर फेरि त्यही कुरा दोहोऱ्याउनुहुन्छ भने ए त्यस्तो पो भन्न आउनुभएको मेरो स्कुल छुटाउनलाई? एउटा छोरी मान्छे भएर एउटा छोरी मान्छेले अगाडि बढिरहेको पाइलाहरूलाई पछाडि तान्नलाई तपाईँहरूलाई लाज लाग्दैन? सक्नुहुन्छ भने हौसला दिनुहोस् न। मलाई त त्यसरी आफूलाई हेपेको, आफूलाई हेला गरेको, आफूलाई दुःख दिएको मान्छेहरूसँग नाटकमा हजुर नमस्कार भन्न आउँदैन। हामी गर्छु त सोझो मनले, सफा मनले राम्रो सम्मान माया गर्छु, आउँदैन यस्तो तपाईँहरू जस्तो नाटकीय गर्न आउँदैन। जस्तो मान्छे छ त्यस्तै गर्ने हो। अरूबाट सम्मान पाउनलाई त सुरु त आफूबाट गर्नु पर्यो नि, आफूले नि राम्रो बोल्नु पर्यो, अरूको राम्रो होस् भन्ने सोच्नु पर्यो, अनि पो सम्मान हुन्छ। मलाई चाहिँ जे पाए त्यही बोल्ने, जे पाए त्यही भन्ने, बाटोमा हिँड्ने, बाटोमा भेट्ने, हाँस्ने, खिल्ली उडाउने, तपाईँहरूलाई मैले सम्मान गर्नु पर्यो नमस्कार नमस्कार भनेर? अँ म त त्यो त हुँदैन भनेर भन्नुहुन्छ भने सासु आमाले त्यसरी बोल्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन आफूभन्दा ठुलोहरूलाई भनेर भन्नुहुन्छ। कस्तो ठुलो कस्तो सानो, माया कस्तो, हेला कस्तो, हेपाइ कस्तो, सबै थाहा छ मलाई। हाम्रो बुवा र आमाले कस्तो माया गर्नुहुन्छ भन्ने कुरा मैले सबै देखेको छु। हामीलाई ढाँट्न छल्न आउँदैन। यदि म धनीको छोरी हुन्थ्यो भने मैले अहिले बोलेको कुराहरू तपाईँले हजुर तपाईँले भन्नुभएको राम्रो हो, सही हो नानी भनेर भन्नुहुन्थ्यो। म गरिबको घरको छोरीको भएर होइन, मेरो माइती गरिब छ भनेर तपाईँहरूले यस्तो गर्नुभएको होइन भनेर मन दुखाउनुहुन्छ। तपाईँहरू जाने भए जानुहोस्, मलाई केही पनि सल्लाह नदिनुहोस्। सासु आमा पर्नुहुन्छ कि दिदी आमाज्यू के के पर्नुहुन्छ, अहिले ठोकेर पठाइदिन्छु सबैजनालाई। म सन्चो नभएको बेलामा धेरै बोल्न नपार्नुहोस् भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। यतातिर टोक्कले दाईको कान्छी सौतेनी सासूले दुःख गरेर बस्नुभएको पैसा, दुःख गरेर कमाउनु भएको पैसा हेर्नु त टोक्कले दाईको र पूर्णिमा भाउजूको पैसा कान्छी आमाले खोज्नु भएको छ। घर जुवाइँ घर जुवाइँ यहाँ बस्यो भने बसेपछि बसेर खाएपछि पैसा दिनुपर्छ भन्ने थाहा छैन भनेर अनेक थरी अनेक गाली गरिरहनु भएको छ। मलाई त्यो पैसा दिनु मेरो बुवा आमालाई कति गाह्रो भएको छ भनेर भन्नुहुन्छ भने ए मेरो घरमा बसेर खाने तेरा बाबा आमालाई पठाउने लाज लाग्दैन, लाज लाग्दैन घर जुवाइँ भनेर झन् झन् ठुल्ठुलो आँखा गर्नु हेर्नुहुन्छ। अनि धेरै घर जुवाइँ घर जुवाइँ नभन्नु, तपाईँभन्दा अगाडि म आएको हो, तपाईँको भन्दा धेरै अधिकार मेरो लाग्छ। तपाईँ त अस्ति भर्खर त आउनुभएको नि बुवासँग बिहे गरेर, त्यही पनि के मतलब थुत्नको लागि आउनुभयो, हामीलाई थाहा छैन। खुरुक्क मेरो पैसा दिने भयो दिनु, नत्र नराम्रो हुन्छ भनेर भन्नुहुन्छ भने सासु आमा नि आँखामा आँसु लिँदै आँसु रिसको आँखाले हेरेर के भन्नुहुन्छ, पैसा लानुहुन्छ। दर्शकवृन्दहरू, दुखी गरिब मान्छेहरू, इमान्दार मान्छेहरूलाई कतैबाट पनि सजिलो नहुँदो रहेछ, जताबाट नि हेपाई चेपाई दुःख कष्ट। अझ भने टोक्कले दाइले पनि रिस उठेको छ। कान्छी आमाले झापड हान्नलाई ताकेको हात समातेर झट्काएर फालिदिनुहुन्छ। के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ, तपाईँ मेरो पैसा दिने भए दिनु, नत्र भने हेर्नुहोस् भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि यता हाम्रो भुन्टी नानी पनि थकित अवस्थामा घरभित्र जाँदै हुन्छ भने आजको एपिसोड यतिकैमा सकिन्छ। अर्को एपिसोडमा के के कस्तो मोड लिएर आउँछ भन्नेको बारे तपाईँहरूको समक्ष लिएर आउने नै छौँ भन्ने बाचाको साथमा आजलाई भने बिदा हुन चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको जय नेपाल। थुची छे।